कसको पावरले कहाँबाट चलेको रहेछ त यो?
पर्यो। यहाँ सुन्नु न, त्यही त मैले भन्दैछु, यो सांस्कृतिक डकाइटहरूले डाकाहरूको त्यहाँ खेल छ क्या, यसमा राज्य सरकार पुरै इन्भल्भ भएको छ होइन। 2100 रुख काटिया छ उसको त्यो योगेश भट्टराईको तथ्याङ्क अनुसार है, फेरि मैले बोल्दैछु। यतापट्टि अब आन्दोलनकर्मीको हाम्रो पक्षको त धेरै 25,000 दाबी छ, हेर्नुहोस्, भस्मै पारेको छ भन्ने दाबी छ। र अर्को तपाईँको रुख पनि कस्तो रुख काटिया छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको गुराँसको फुलहरू, अनि लाली गुराँस भन्यो भने राष्ट्रिय तपाईँको फुल होइन, होइन र? राष्ट्रिय जनावर काट्दाखेरि चाहिँ जेल हाल्नुपर्ने, अनि राष्ट्रिय तपाईँको चाहिँ फुलहरू मास्दाखेरि जेल नहाल्नुपर्ने। यो कसरी तपाईँको चाहिँ स्वस्फूर्त राज्यले तपाईँको चाहिँ सहज तरिकाले सहजीकरण गरेर त्यहाँ काटिरहेको छ यो?
किराँत भनेपछि एउटा सभ्यतालाई जनाउँछ, त्यो पुरा सभ्यतालाई समेट्छ भनेर गर्दाखेरि त्यो आन्दोलनलाई कमजोर बनाउनको निम्ति चाहिँ यी खेलहरू खेलिएको, यो त्यो कार्ड फालिएको, जोकर कार्ड भन्छ नि एउटा के होइन, त्यो तासमा कार्ड फालिएको भन्छन् कि हो?
अब यसमा यस्तो छ, मुकुम्लुङ पहिलो नम्बरमा लिम्बूको मात्र होइन भन्ने कुरो हामीले बुझ्नु पर्यो होइन। यी सबै नेपाली समुदायको हो। मुकुम्लुङ बाहुनको पनि हो, छेत्रीको पनि हो, यहाँको चाहिँ शिल्पी समुदाय सम्पूर्ण चाहिँ कामी दमाई सार्की सबैको हो होइन, सबैको हो।
होइन, तपाईँको मुन्दुममा चाहिँ आउँछ, तपाईँको फक्तालुङदेखि मुकुलुङसम्म आउँछ, जसरी खुवालुङको कुरा आउँछ होइन, सिलिचुङको कुरा आउँछ, सिलिचुङ खुवालुङ जस्तै त्यो पनि एउटा फक्तालुङ र मुकुलुङको कुरा पनि आउँछ क्या मुन्दुममा।
सुन सुन सुन, यस्तो छ क्या, सुन्नु न, ऐतिहासिक यस्तो छ क्या, सुन्नु न, हाम्रो देशको चाहिँ ठुलो समस्या के भयो, ऐतिहासिक समस्या के भयो भन्दाखेरि खुवालुङ भन्ने बित्तिकै त्यो राईको हो, हल्लेसुङ भन्ने बित्तिकै त्यो राईको हो है। अनि यहाँ चाहिँ तपाईँको चाहिँ लुम्बिनी भन्ने बित्तिकै यो चाहिँ मगर तामाङको हो, अनि यो उता चाहिँ मुकुम्लुङ भन्ने चाहिँ लिम्बूको मात्रै हो भन्ने खालको चाहिँ यो चाहिँ जङ्गली युगमा ती जङ्गली शासकहरूले तपाईँको चाहिँ परायो क्या त्यो। अनि त्यो कुरा चाहिँ हाम्रो मनस्थिति मनोविज्ञानमा त्यसको प्रभाव छ। सबैभन्दा पहिलो कुरो अहिले मुकुम्लुङ बचाउनको निम्ति यो एउटा चाहिँ तपाईँले भन्छ पहिचानको आन्दोलनलाई कमजोर बनाउनलाई कता कता के के फाल्यो भन्ने आफ्नो ठाउँमा छ त्यो, तर पहिलो नम्बरमा मुकुम्लुङ सबैको साझा हो र
होइन, त्यो अपनत्व फिल गर्नुपर्छ, अपनत्व महसुस गर्नुपर्छ सबैले, किनभने लिम्बू, राई, छेत्री, बाहुन, दलित, शिल्पी सबैले अपनत्व फिल गर्नुपर्छ।
हो सबैको हो, त्यो सबैको हो क्या त्यो। र अहिले सुन्नु न,
तर त्यहाँ मुन्दुममा जोडिएको के छ भने जसरी किराँत राईहरूको तुवाचुङ एउटा छुट्टै अस्तित्व बोकेको छ नि, मुकुमलुङ पनि लिम्बूहरूको एउटा उद्गम स्थल भनिन्छ क्या, फक्तालुङदेखि मुकुलुङ हुँदै।
त्यो छ आफ्नो ठाउँमा छ, सुन्नु न, त्यो आफ्नो ठाउँमा छ कि किराँत, अब सुन्नु न, हो क्या मुकुम्लुङ पनि हो, काठमाडौँको चाहिँ के भन्छ यहाँको चाहिँ भैरवनाथ पनि किराँतहरूकै सभ्यता हो।
हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ किराँतेश्वर छ पशुपतिमा, त्यो पनि हामी इन्डिजिनसहरूकै सभ्यता हो होइन।
होइन, ठिक छ, ठिक छ आर्यनजी, यो के यो पहिचानको मुद्दालाई कमजोर बनाउनको निम्ति चाहिँ यो कार्ड फालिएको हो, तुरुक फालिएको हो?
अब यस्तो छ, अब त्यो चाहिँ त्यसमा यस्तो छ, अब पहिचानको मुद्दा र तपाईँको चाहिँ अहिलेको जुन मुकुम्लुङ र हिजोको चाहिँ कोशी प्रदेशको विरुद्धको जुन आन्दोलन छ यसमा त खासै फरक छैन नि, त्यसले चाहिँ अलिकति फरक ढङ्गले यहाँले बुझ्नुभयो जस्तो लाग्छ होइन, त्यस्तो होइन।
होइन, पहिचानकै विषयमा पनि हिजो कोशी प्रदेशलाई स्वीकार गर्नेमा धेरै यहाँ चाहिँ नि लिम्बूहरू थिए नि, राईहरू थिए नि, होइन, राई र लिम्बूले नै कतिपल्ट कोशी स्वीकार गरेको छ नि त भित्रभित्रै, होइन, बाहिर आन्दोलनको उत्कर्षमा पुग्यो त, गद्दार त त्यही निस्क्यो नि त होइन, वंश गद्दार भन्छ क्या, गद्दार त त्यहीँभित्र थियो रहेछ नि त।
त्यो बुझाइ यस्तो भयो क्या, यस्तो भयो क्या, त्यही त म समस्या, त्यही त तपाईँलाई मैले भनेको सुन्नु न, म समस्या कहाँनिर हो भने नि उनीहरूको बुझाइको स्तर त निम्न बुझाइ, निम्न स्तरको बुझाइ हो, त्यो आफ्नो ठाउँमा छ। तर हिजो किराँत र लिम्बुवानको जुन आन्दोलन थियो अथवा कोशी विरुद्धको आन्दोलन थियो, त्यसमा पनि कसैतिर जातीय ट्याग लगाइयो क्या, यो प्रभाव हामीमा छ क्या। जस्तै किराँत लिम्बुवान भन्ने बित्तिकै लिम्बू र यो राईको आन्दोलन अर्को होइन है। अब अहिले मुकुम्लुङको आन्दोलन तपाईँको लिम्बूको मात्रै यो हो, अर्को होइन भन्ने खालको जुन मनोविज्ञान छ नि,
अनि यहाँ धेरै छेत्री बाहुन साथीहरूले, विज्ञ विद्वानहरूले त्यहाँ बन्नु हुँदैन भनिरहनु भएको छ।
त्योभन्दा माथि उठ्नु पर्यो क्या। सुन्नु, त्यही त त्योभन्दा माथि, त्यही त त्यो
त्यो बन्नु चाहिँ पर्यावरणको निम्ति, वातावरणको लागि, प्रकृतिको निम्ति हानिकारक छ, मानव जीवनको अस्तित्वमा चाहिँ त्यो खतरा छ भनिरहनु भएको छ।
हो, त्योभन्दा माथि हामी उठ्नु पर्यो क्या। हो त्योभन्दा माथि उठेर यो त्यही त साझा, त्यही त अहिले त्यसमा आन्दोलनको रूपरेखा अथवा आन्दोलनमा
कहाँ माथि बन्नु हुँदैन भन्नुभएको छ त उहाँले। अनि आरोप लागेको छ केहीले तपाईँको खाजापानी भेट्नेले बनाउनुपर्छ भन्ने पक्षमा छन् भने अरूले चाहिँ साँच्चै देशभक्ति माया गर्ने मान्छेले चाहिँ बनाउनु हुँदैन भनिराखेका छन् क्या,
त्यही त मैले हो, तपाईँले अहिले एउटा कुरा भन्नुभयो कि जस्तै तपाईँको त्यहाँ चाहिँ केही लिम्बूहरूले बन्नुपर्छ भन्ने लाइनमा छन्, अब फेरि केही बाहुन छेत्रीहरू पनि त्यसै गरेर तपाईँको त्यो बन्नु लाइनमा छ नि त।
बन्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ।
भने पछाडि तपाईँको यो बुझाइको स्तरमा कति फरक पर्छ भन्ने कुरो यहीँबाट प्रश्न हुन्छ क्या। त्यो कारणले गर्दाखेरि मुकुम्लुङमा कुनै पनि आधारमा केबल कार बन्नुहुन्न पहिलो नम्बरमा, र मुकुम्लुङलाई पाथिभरा बनाउनुहुन्न। त्यसको ऐतिहासिक तपाईँको चाहिँ अस्तित्व र नेचुरली प्राकृतिक तपाईँको चाहिँ नाम मुकुम्लुङ हुन्, तिनलाई आफ्नो ठाउँमा चाहिँ तपाईँको चाहिँ जगेर्ना गर्नुपर्छ।
र जसरी आज यो मुकुमलुङको आन्दोलन चलिरहेको छ यसमा सबैजना सहभागी हुनुहुन्छ है, सबै समुदाय।
होइन, यो सरसर हेर्दा र सबैले बुझ्न सक्छ कि यो नाफाकै लागि केबल कार बनिँदैछ होइन, कसैले सेवाको भाव लिएर यो केबल कार बनिएको होइन। अब नाफाकै लागि व्यापारै गर्ने हो भने अघि हर्क साम्पाङले भने जस्तै धरानमा खानेपानी प्रोजेक्टको लागि लगानी गर्ने भने त्यहाँबाट चाहिँ खानेपानीको बिल उठाएर होइन, हरेक घर घरबाट बिल उठाएर तपाईँको उसको लगानी फिर्ताको ग्यारेन्टी पनि हुन्छ, नाफा पनि हुन्छ नि, त्यता किन नगर्ने होइन? धरान मात्र होइन, राज्यको अन्य ठाउँ पनि त्यो गर्न सकियो होइन।
यस्तो यस्तो छ क्या, सुन्नु न, आज
आखिर व्यापारकै लागि गरिएको थियो।
मुकुमलुङको अझ मान्छेले कुरै बुझेन क्या। अब मान्छेले कुरा बुझेन, विद्वान वर्गले पनि यसलाई चाहिँ गम्भीर तरिकाले व्याख्या विश्लेषण गरेको देखिएन। पहिलो नम्बर हजुर पत्रकारले के बुझ्नु पर्यो भन्दाखेरि मुकुमलुङ किन बचाउने भन्ने कुरा पहिलो नम्बर बुझ्नु पर्यो क्या। आज मुकुमलुङको संरक्षण किन गर्नुपर्छ र मुकुमलुङमा चाहिँ केबल किन बन्नु हुन्न भन्ने विषयमा चाहिँ बहस भएन है।
भनिदिनुहोस् तपाईँले।
पहिलो नम्बरमा मुकुमलुङमाथि तपाईँको चाहिँ पुरातनवादी सोच भएका सांस्कृतिक डकाइट गर्ने डाकाहरूको खेल त्यहाँ छ। यसको तपाईँलाई म चाहिँ कसरी भन्ने म प्रष्टीकरण दिन्छु। तपाईँको अहिले नेपालको राष्ट्रिय गौरवको होइन ठुला ठुला विकासको परियोजनाहरू तपाईँको चाहिँ हिजो अस्ति एकजना चाहिँ त्यही ताप्लेजुङको सांसद योगेश भट्टराईले भन्दै थियो त्यहाँ कहाँ 25,000 रुख काटे हुन् त, 2100 रुख काटे हुन्, आनन्दले भनिरहेको थियो क्या तपाईँको चाहिँ होइन त्यो योगेश भट्टराईले। तर त्यहाँनिर तपाईँको चाहिँ उसले के कुरा बुझेन भनेर अहिले मान्छेले के बुझेको छैन भने नेपालका ठुला ठुला विकासको परियोजनाहरू, राष्ट्रिय गौरवको परियोजनाहरू तपाईँको त्यो हिजो अस्ति तपाईँले देख्नु भएको छ, सांसदको समितिमा आएर अहिलेको प्रधान सेनापतिले 4वटा रुख काट्नलाई 9 महिना लाग्यो भनेको छ है। यो तपाईँको फास्ट ट्र्याकको कुरा आउँदै गर्दाखेरि है। अनि यस्तो चाहिँ ठुल्ठुला हाइड्रोहरू, ठुल्ठुला तपाईँको चाहिँ पुरा पश्चिम राजमार्ग विस्तारका कुराहरूमा तपाईँको चाहिँ वनले 4-5 रुख, 150-200 रुख तपाईँको चाहिँ त्यो बाटोमा पर्दै गर्दाखेरि ठुला ठुला विकासको गौरव, राष्ट्रिय गौरवको तपाईँको परियोजनाहरू आज रोकिएको छ। तर त्यो मुकुमलुङमा एउटा सीमित व्यक्तिको लागि व्यक्तिगत स्वार्थ प्राप्तिको निम्ति 2100 रुख काट्न दिने राज्य सत्ताको नियत के हो पहिलो नम्बरमा है।
होइन, त्यो यहाँ बुझ्नु, तपाईँको धरानको मेयर हर्क साम्पाङले त्यो जङ्गलमा, सुन्नु न, जङ्गलमा लगेर डम्पिङ साइट बनाउँछु भन्दा, त्यहाँ गेट लगाउँछु भन्दा त बनाएर हतार हतार रोक्ने।
सुन्नु न तपाईँ, यस्तो छ कि म जोड्दैछु, थाहा छ कि म जोड्दैछु क्या, त्यही त म त्यसमा जोड्छु, त्यसमा म जोड्छु कि आउँदैछु क्या, सुन्नु न।
त्यहाँनिर तपाईँको ल तपाईँले भन्नु 2100 22-24 हजार पनि हुनसक्छ त्यहाँ रुख काटिएको होइन, जति रुख काटियो त्यो चाहिँ काट्न सरासरी एकदम फास्ट ट्र्याकबाट गर्दा चाहिँ काट्ने।
ओहो त्यही त म तपाईँलाई यहाँ जोड्दैछु कि होइन, चारवटा रुख काटेर 9 महिना लाग्यो
अघि यहाँले भन्नुभयो नि त्यहाँदेखि यो फास्ट ट्र्याक बनाउँदाखेरि चाहिँ एउटा रुख कि दुईवटा रुख चारवटा रुख काट्नलाई 9 महिना लाग्ने, त्यहाँ चाहिँ नि केबल कार बनाउनु चाहिँ हजारौँ हजार रुखहरू काटिने तुरुन्त।
2100 रुख काटिदिएछ। अनि त्यसमा अरू सुन्नुहोस्, अर्को त्यसमा के छ भने नि, अलिक थोरै तपाईँले मलाई बोल्नु दिनु पर्यो यहाँ, सुन्नु न, त्यही त मैले भन्दैछु, यो सांस्कृतिक डकाइटहरूले डाकाहरूको त्यहाँ खेल छ क्या, यसमा राज्य सत्ता पुरै इन्भल्भ भएको छ होइन।
यो कसको पावरले कहाँबाट चलेको रहेछ त यो?
2100 रुख काटिया छ उसको त्यो योगेश भट्टराईको तथ्याङ्क अनुसार है, फेरि मैले बोल्दैछु यतापट्टि अब आन्दोलनकर्मीको हाम्रो पक्षको त धेरै 25,000 दाबी छ, हेर्नुहोस् भस्मै पारेको छ भन्ने दाबी छ। र अर्को तपाईँको रुख पनि कस्तो रुख काटिया छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको गुराँसको फुलहरू अनि लाली गुराँस भन्यो भने राष्ट्रिय तपाईँको फुल होइन, होइन र राष्ट्रिय जनावर काट्दाखेरि चाहिँ जेल हाल्नुपर्ने, अनि राष्ट्रिय तपाईँको चाहिँ फुलहरू मास्दाखेरि चाहिँ जेल नहाल्नुपर्ने। यो कसरी तपाईँको चाहिँ स्वस्फूर्त राज्यले तपाईँको चाहिँ सहज तरिकाले सहजीकरण गरेर त्यहाँ काटिरहेको छ? यो ठुलो प्रश्नको तपाईँको चाहिँ ठुलो प्रश्न यसमा छ हेर्नुहोस्।
हजुर, लिम्बूजी, हजुर
र सुन्नुहोस्, यसमा अलिक कुरा काट्नुहुन्न क्या, तपाईँलाई कुरै बुझ्नु भएको छैन क्या, अझै पनि तपाईँले मैले बुझाउनु पऱ्यो, यो भित्री कुरा मैले भन्दैछु क्या।
प्लिज।
र तपाईँको हर्क साम्पाङकै सवालमा पनि हिजो अस्ति मन्त्रालय गइयो, त्यहाँ चाहिँ के त्यो चाहिँ तपाईँको कोसीको पानी ल्याउँदै गर्दाखेरि त्यहाँ कतिवटा वनको रुखहरू पर्छ अरे क्या, त्यसले गर्दा पनि त्यो विवादको कारणले गर्दाखेरि पनि त्यहाँ वनको चाहिँ सहजीकरण नभएर चाहिँ त्यहाँ खानेपानी परियोजना रोकिरहेको छ भनेर चाहिँ खानेपानी मन्त्रीले भनेको थियो हामीले होइन। यसको मतलब हेर्नुहोस्, राष्ट्रिय गौरवको ठुला ठुला परियोजना चाहिँ 4-5 रुखले रोक्ने, 200-400 रुखले रोक्ने, जो सिङ्गो देशको तपाईँको चाहिँ गौरवको विकासको परियोजनाहरू अनि एउटा व्यक्तिको तपाईँको चाहिँ स्वार्थको निम्ति, एउटा व्यक्तिको निम्ति हजारौँ रुख काट्ने, यो प्रश्नको सवाल छ है।
एउटा व्यक्तिको व्यापारको निम्ति नरोक्ने, हजारौँ हजार रुख काटिने।
यसमा तपाईँको चाहिँ यही त्यही कारणले गर्दाखेरि त्यहाँ तपाईँको त्यो केबल कार बनाउनु विकासको परियोजना मात्रै नभएर त्यो मुकुमलुङको सभ्यता र अस्तित्व मास्नको निम्ति यहाँ चाहिँ पुरातनवादी शासकहरू, पुरातनवादी सोच भएको एकल धार्मिक राज्य चाहने, एकल संस्कृतिको चाहिँ तपाईँको यहाँ जगेर्ना गर्नुपर्छ र बहुसंस्कृतिलाई नाश गर्नुपर्छ भन्ने केही शक्तिहरू सक्रिय भएको देखिन्छ।
र अर्को नम्बर मुकुमलुङको तपाईँको चाहिँ त्यो योगेश भट्टराईको कुरालाई फेरि म जोड्दैछु। उनले के भन्दै थिए भने कान्छी मुकुमलुङ र जेठी मुकुमलुङको सवाल पनि त्यहाँ उठ्दै थियो होइन। अब त्यहाँ के छ भन्दाखेरि मैले के भनेको छु भने अहिले पशुपतिनाथ, नेपालको पशुपतिनाथ भारतमा पनि बनाइएको छ भन्छ क्या, तर भारतको अधिकांश विश्वभरिको धर्मावलम्बीहरू नेपालको पशुपतिनाथ किन आउँछ? त्यो त कृत्रिम त होइन, यो त भारतमा बनाएको चाहिँ कृत्रिम हो, यो त प्राकृतिक हो नि त। प्राकृतिक तपाईँको पशुपतिनाथ चाहिँ यहाँ छ, कृत्रिम पशुपतिनाथ त अरू ठाउँमा पनि बनाउन सकिन्छ नि त। यही पशुपतिनाथ तपाईँको माथि गएर सोलुमा बनाउन सकिन्न, स्याप्प त्यहाँ बनाउन सकिन्छ नि होइन, जस्तो तसो बनाउन सकिन्छ नि, तर त्यो कृत्रिम हो। तर प्राकृतिक तपाईँको पशुपतिनाथ चाहिँ यही हो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, लुम्बिनी जो तपाईँको बुटवलको लुम्बिनी तपाईँको बुद्धको चाहिँ जन्मभूमि, हामीले ताप्लेजुङमा लगेर बनाउन सकिन्न, त्यस्तै बनाउन सकिन्छ नि। तर त्यहाँ तपाईँको मान्छे जान्न क्या। अब भारतमा पनि तपाईँको चाहिँ लुम्बिनी बनाइएको छ भन्छ, बुद्धको जन्मभूमि भारत भनेर त्यहाँ त्यतिकै दाबी गरेको होइन। तर नेचुरली विश्वभरिको एउटा तपाईँको चाहिँ विश्वभरिको टुरिस्टहरू अथवा बुद्ध धर्ममाथि आस्था राख्ने धर्मावलम्बीहरू किन लुम्बिनी आउँछन् त? त्यो प्राकृतिक हो नि त होइन।
त्यो
त्यो कारणले म तपाईँ आउँदैछु। तर तपाईँको अहिले जसरी त्यहाँ कान्छी मुकुमलुङ र जेठी मुकुमलुङको त्यो जुन चाहिँ डिस्टेन्स छ, कान्छी मुकुमलुङमा दर्शन गरेर गएर धागो बाँध्दै बाँध्दै जेठी मुकुमलुङमाथि गएर चाहिँ अन्तिम तपाईँको त्यहाँ चाहिँ अब के के गर्ने आफ्नो भाकलहरू त्यहाँ चाहिँ पूजापाठ गरिसके पछाडि मात्रै त्यो आफ्नो भाकल पुरा हुने भन्ने छ। र तपाईँको यदि कान्छी मुकुमलुङलाई छोडेर जेठी मुकुमलुङमाथि गयो भने अनिष्ट हुन्छ भन्ने छ क्या त्यहाँनिर। अनि यसको मतलब के हो भन्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको त्यो प्राकृतिक दैविक शक्ति भएको र प्राकृतिक मुकुमलुङलाई मासेर तपाईँको त्यसले चाहिँ कृत्रिम मुकुमलुङ बनाउनु खोजिँदैछ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले सगर त्यो केबल कारकै सवालमा, विकासकै सवालमा हेर्ने हो भने त सगरमाथामाथि पनि त तपाईँको हामीले के भन्छ चाहिँ केबल कार लानु सकिन्न। 8848 मिटर त हो नि त भनेको त 5-6 किलोमिटरको कुरा होइन र, कति लाग्छ त्यहाँ। अनि त्यहाँनिर तपाईँको चाहिँ हामीले चाहिँ त्यो चाहिँ केबल कार त्यहाँमाथि लगियो भने सगरमाथाको अस्तित्व रहन्छ, त्यसको उचाइको अस्तित्व रहन्छ, रहँदैन नि त। त्यो कारणले गर्दाखेरि यसमा एउटा चाहिँ तपाईँको चाहिँ सांस्कृतिक तपाईँको चाहिँ एउटा आस्थाको केन्द्र
अतिक्रमण पक्कै
अतिक्रमण पनि हो। र अर्को विकासको नाममा, प्रविधिको नाममा तपाईँको प्रयोग गरेर प्राकृतिकको तपाईँको विनाश गरिँदैछ क्या।
दोहन पनि हो। म अन्तिममा छु आर्यनजी, अब यहाँनिर जसरी पनि बनाउनै पर्छ भन्ने नीति अवलम्बन गरेको पाइँदैछ। अब के हुन्छ त तपाईँको यो आन्दोलन अथवा बन्द हडताल गरेर मात्रै पनि नहोला, के के होला? म अन्तिममा छु अब।
अब सम्झौता अन्तिममा गएर तपाईँको वार्ता बनाउनु, वार्ता बिना त तपाईँ कुनै समस्याको समाधान हुँदैन। तर वार्ता यस्तो तरिकाले गर्नुपर्छ कि तपाईँको चाहिँ उनीहरू पनि केबल कार नबनाउने चाहिँ लाइनमा गइसके पछाडि चाहिँ वार्तामा आउनुपर्छ है। त्योभन्दा अरू अन्य अनर्थ हामी तपाईँको चाहिँ हतार हतार गरेर वार्तामा गइयो भने यिनीहरूले तपाईँको चाहिँ सम्झौता यताउता गरेर चाहिँ त्यहाँ जाके भने चाहिँ अलिअलि चाहिँ रोजीरोटीको कुरा गरेर यिनीहरूले लोला फै गरेर पनि तपाईँको केबल कार बनाउने लाइनमा जान्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण आन्दोलनकर्मी साथीहरूलाई र हाम्रो सहकर्मी साथीहरूलाई, सम्पूर्ण पहिचान र तपाईँको संस्कृति प्रेमी साथीहरूलाई म भन्न चाहन्छु, वार्तामा जाँदा पनि उनीहरू जब हामी केबल कार बनाउन ल वार्तामा आउनुहोस्, आन्दोलन रोक्नुहोस् भन्ने तपाईँको चाहिँ त्यो अवस्थामा चाहिँ वार्ता गर्दाखेरि बेटर होला चाहिँ भन्न चाहन्छु। र आन्दोलनमा सबै संस्कृति प्रेमी आम तपाईँको नेपाली सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरू आन्दोलनलाई सबैले साथ समर्थन गरौँ र आन्दोलनमा उठौँ। आज मुकुमलुङमाथि अतिक्रमण होला, भोलि तपाईँको यो पशुपतिनाथमाथि आक्रमण अतिक्रमण हुनसक्छ, पर्सि तपाईँको चाहिँ लुम्बिनीमाथि अतिक्रमण हुनसक्छ होइन र। त्यो कारणले गर्दाखेरि यो चाहिँ सम्पूर्णले आफ्नो संस्कार संस्कृति र आफ्नो तपाईँको चाहिँ संस्कार र आफ्नो चाहिँ आस्था केन्द्रबिन्दुहरू सबैले बचाउँ र तपाईँको आस्थाको केन्द्रबिन्दुमा तपाईँको चाहिँ सबैजना अडिग भएर त्यसको रक्षा गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, thank you दुवैजना, thank you.
धन्यवाद। धन्यवाद।